भयो भनेर मैले सुनौला जस्तो त लागेको थिएन।
कब खत्म हो गया डाक्टर साहब? आएगा फिर से नहीं, जगिहाल्छ। बस छोडिदिन्छु, हात छोडिदिन्छु, हात छोडिदिन्छु।
बाबु ए गुड।
महफिल-ए-काव्य उपासनामा हजुरहरू सबैलाई हृदयदेखि स्वागत छ। काव्य उपासना परिवारका संरक्षक डाक्टर श्री कृष्ण जंग राणाजीले कार्यक्रमको उद्घाटन गर्नुभएको छ। उहाँलाई हृदयदेखि नै हामी सबै अभिनन्दन गर्दछौँ। डाक्टर साहब, ये आपके लिए।
म किसको ए लिनुहोस् त।
अब डाक्टर साहबको गजलबाट नै हाम्रो कार्यक्रमको सुरुवात हुन्छ। म सबभन्दा सुरुमै डाक्टर साहबलाई आफ्नो रचना सुनाउनु हुन हार्दिक अनुरोध गर्छु। अब यहीँबाट हुन्छ होला डाक्टर साहब।
यहीँबाट हुन्छ, सबैजना यहीँ आएर बस्नै पऱ्यो, देखाउनु त पऱ्यो नि त। म यहाँ त्यहाँ गइहाल्छु म त्यसपछि। नमस्कार। मैले जहिले पनि एउटा नेपालीमा एउटा हिन्दीमा सुनाउने गरेको छु। पहिले नेपालीमा 4 लाइन मात्रै, त्यसपछि हिन्दीमा 5-6 लाइन सुनाउँछ।
तनको पीर भन्दा ठुलो मनको पीर हुँदो रहेछ। तनको पीर भन्दा ठुलो मनको पीर हुँदो रहेछ। सागर पानी भन्दा गहिरो आँखा निर हुँदो रहेछ। मनको पीर हुँदो रहेछ। तनको पीर भन्दा ठुलो मनको पीर हुँदो रहेछ। सागर पानी भन्दा गहिरो आँखा निर हुँदो रहेछ। तनको व्यथा औषधिले निको पार्न सक्छ होला। तनको व्यथा औषधिले निको पार्न सक्छ होला। तर मनको पीर व्यथा मुटु झिर हुँदो रहेछ। मनको पीर हुँदो रहेछ। मनको पीर हुँदो रहेछ।
4 लाइन भयो।
हर किसी की आरज़ू पूरी नहीं होती।
क्या बात, वाह! हर किसी क्या
हर किसी की आरज़ू पूरी नहीं होती। हर किसी के दिल में कस्तूरी नहीं होती, पूरी नहीं होती। दिल से चाहो गर किसी को मिल ही जाएगा।
वाह वाह, दिल से चाहो।
दिल से चाहो गर किसी को मिल ही जाएगा। जानते हैं इश्क में दूरी नहीं होती।
बहुत खूब, क्या बात, वाह।
जानते हैं इश्क में दूरी नहीं होती। रंजिशें क्यों पाल रखी है सभी से ही। रंजिशें क्यों पाल रखी है सभी से ही। हर किसी के दिल में तो छुरी नहीं होती।
वाह सर, वाह, बहुत हर किसी के दिल में तो छुरी नहीं।
हर किसी के दिल में तो छुरी नहीं होती।
डाक्टर श्री कृष्ण जंग राणा सर, जसको छत्र छायामा हामी छौँ, संरक्षकत्वमा छौँ, महफिल-ए-काव्य उपासना यो उहाँकै सद्भाव र प्रेमको परिणाम हो। यति प्रेमले हामी प्रत्येक महिनाको अन्तिम शुक्रबार काव्यको नजिकै बस्ने प्रयास गर्छौँ। काव्य उपासनम, उपासनमका मतलब यह है मोबिन भाइ, उप माने नजदिक आके आसन जमाने, काव्य के पास में आके बैठे, इसीलिए इसको काव्य उपासना कहते हैं। काव्य उपासना को महफिल अर्थात् सभा, जसमा विशेष गरी गजल र खास गरिकन तरन्नुमय रचनाहरूलाई, साङ्गीतिक रचनाहरूलाई हामी बडो आनन्दले रसविभोर भएर रसपान गर्दछौँ। यस कार्यक्रममा म हजुरहरूलाई फेरि हृदयदेखि स्वागत गर्दछु र यति राम्रो सुन्दर रचनाको लागि हृदयदेखि नै डाक्टर साहबलाई हार्दिक अभिनन्दन। अलिकति स्वास्थ्यमा पनि केही तलमाथि भइरहेको थियो डाक्टर साहबको। बिचमा 2 महिना हामीले कार्यक्रम गर्न भ्याएनौँ, दुईपल्ट। घरि म धरान पुगेको थिएँ, घरि एक दिन हामीले कार्यक्रम तयार गरिसकेका छौँ, 2 घन्टा अगाडि हामीले पोस्टपोन गर्नु पर्यो निरन्तर वर्षाले गर्दा। र यस्तै हुँदै फेरि हामी जुटेका छौँ, अत्यन्तै खुसीको कुरा छ। र आजको कार्यक्रममा विशेष नयाँ नयाँ उज्यालो अनुवादहरू म देखिरहेको छु डाक्टर साहब, बिस्तारै परिचय पनि हुँदै जानेछ। म सबैलाई हृदयले स्वागत गर्छु। अब हार्मोनियम अगाडि भएको हुँदाखेरि मेरो आफ्नो चञ्चलता छाक छुकछुके बानी अनुसार केही चलाउनु मन लागिरहेछ। इजाजत है मोबिन भाइ? ला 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 न न न न न न न न। स्वागतम, अगाडि आउनुहोस्, बस्नुहोस्। स्वागत छ। चैनको एक प्रहर भए पुग्छ, चैनको एक प्रहर भए पुग्छ। हाम्रो जीवनमा हामीलाई के चाहिन्छ सोध्दै खोज्दै जाँदा चेतनाको एउटा उडान अगाडि बढ्दै जान्छ र उसले पत्तो लाउँछ केही चाहिँदैन, चैनको एक प्रहर भए पुग्छ। किनभने प्रत्येक प्रहर प्रहरबाट जीवन बन्छ। एक प्रहर हामी चैनसित बस्न सक्यौँ भने त्यसकै निरन्तरताले हाम्रो समग्र जीवन सुन्दर बन्छ। चैनको एक प्रहर भए पुग्छ, चैनको एक प्रहर भए पुग्छ, श्वासको दुई लहर भए, श्वासको दुई लहर भए पुग्छ। मोबिन भाइलाई यो शेर, जिउने मर्ने कसमहरू छोड दीजिए, जिउने मर्ने कसमहरू छोड, जिउने मर्ने कसमहरू छोडौँ, साथी बन्ने रहर भए पुग्छ,
बहुत
साथी बन्ने रहर भए पुग्छ, चैनको एक प्रहर भए पुग्छ, श्वासको दुई लहर भए पुग्छ।
लाजवाब।
हातमा हात भइदियोस् तिम्रो। वफा भाइ जरा गौर फरमाइए, आपके लिए ये गजल।
माशाअल्लाह।
हातमा हात भइदियोस् तिम्रो, हातमा हात भइदियोस् तिम्रो, फुल फुल्ने सहर भए पुग्छ, फुल फुल्ने सहर भए पुग्छ।
अरे वाह, बहुत खूब।
सहर भन्दाखेरि सहर भाइको याद आइरहेछ। मैले सहरको कुरा गरेको तर सहर याद आइरहेछ। सहरमा फोन किया था लेकिन फोन लगा नहीं। हातमा हात भइदियोस् तिम्रो, फुल फुल्ने सहर भए पुग्छ, श्वासको दुई लहर भए पुग्छ, चैनको एक प्रहर भए। सामने प्रोफेसर विष्णु साहब धेरै दिनपछि, भर्खर एक वर्ष त भयो नि भन्नुहुन्छ नआएको, धेरै भएको छैन अरे, एक वर्ष मात्रै भयो अरे। र यो शेर म उहाँलाई समर्पित गर्छु। केही गरी उहाँको मन यसमा अल्मलिएछ भनेदेखि फेरि आइहाल्नुहुन्छ कि भन्ने आशले। ठुल्ठुला काव्यका कुरा छोडौँ। प्रोफेसर साहबले धेरै पढ्नु भएको छ, धेरै ठुल्ठुला किताबहरू, धेरै काव्यहरू जसको साधना हामी गर्छौँ, गालिब, कालिदास सबै कुरा आउँछ। तर सायदले सोचेको कुरा अलि अर्कै छ। ठुल्ठुला काव्यका कुरा छोडौँ, ठुल्ठुला काव्यका कुरा छोडौँ, शेर एउटा अमर भए।
लाजवाब।
ठुल्ठुला काव्यका कुरा छोडौँ, शेर एउटा अमर भए पुग्छ।
बहुत।
अन्तमा हजुरहरू सबैलाई यो शेर अर्पित गर्छु, प्रेमले, श्रद्धाले, खुसीले हजुरहरू सबैलाई अभिनन्दन गर्दै। ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, आज के अरू मागौँ। एउटा माग छ मेरो। ए हजुर आज के अरू मागौँ, प्यारको एक नजर भए,
बहुत।
को एक नजर भए पुग्छ, चैन।
भएको छ। यो महफिल वास्तवमा त्यही चैनको एक प्रहरको खोजी हो। हजुरहरू सबैलाई स्वागत छ फेरि। र मैले आफ्नो टुटेफुटेको शब्दहरूलाई सुनाएँ, हजुरहरूले यति प्रेमले सुन्नुभयो, स्वागत गर्नुभयो, म हृदयदेखि आभार व्यक्त गर्छु। र उर्दू एकाडेमीका अध्यक्ष सदर मेरो प्यारे वफा भाइ वफा साहब का स्वागत करता हूँ, इम्तियाज वफा साहब। उर्दू एकाडेमीको अध्यक्ष हुनुहुन्छ इम्तियाज वफा साहब, एकदमै प्रसिद्ध उर्दू साहेब। ठिक छ नि, यसमा ठिक छ, यहाँ राख्नुहोस्, इसको आजमाना चाहेंगे।
ये काम मोबिन भाई के जिम्मे है। तहे दिल से शुक्रिया अदा करना चाहता हूँ। बहुत दिनों के बाद बहुत किस्मत से मुलाकात हो पाई आप लोगों से। अब ये तो बहुत बड़ी आजमाइश है कि जहाँ पे प्रोफेसर डॉक्टर सनतकुमार वस्ती साहब अपनी गज़ल सुना के गए हों और उसके बाद मेरी बारी है, इसका मतलब ये है कि मुझे मेरा इम्तिहान हो रहा है। खैर, उनके बाद भी पढ़ने की हिम्मत कर रहा हूँ मैं। एक गज़ल के चंद अशार कुछ यूं है कि वो जो तेरी आदत थी, वो जो तेरी आदत थी खत्म हो रही है।
अच्छा,
कि वो जो तेरी आदत थी खत्म हो रही है अब, बेतुकी सी चाहत थी खत्म हो रही है।
खत्म हो गई है। वाह वाह वाह, बहुत खूब, बहुत खूब, बेतुकी।
कि वो जो तेरी आदत थी खत्म हो रही है अब, बेतुकी सी चाहत थी खत्म हो रही है अब। जिंदगी गनीमत थी या कोई मुसीबत थी, जिंदगी गनीमत थी या कोई मुसीबत थी, उम्र भर फजीहत थी खत्म हो रही है। जिंदगी गनीमत थी या कोई मुसीबत थी, उम्र भर फजीहत थी खत्म हो रही है अब। जोश और जवानी की अपनी उस कहानी की,
वाह
कि जोश और जवानी की अपनी उस कहानी की जो बची शरारत थी खत्म हो रही है।
वाह, खत्म हो गई है।
जोश और जवानी की अपनी उस कहानी की जो बची शरारत थी खत्म हो रही है अब। दूर थे तो अच्छा था, पास आकर जाना ये, दूर थे तो अच्छा था, पास आकर जाना ये, जो भी थोड़ी इज्जत थी खत्म हो रही है।
ओहो
तो दूर थे तो अच्छा था, पास आकर जाना ये, जो भी थोड़ी इज्जत थी खत्म हो रही है अब। और संग मील पर फिर से लिखने क्या तुम आए हो। संग मील समझते होंगे मेरे ख्याल से, मील का पत्थर, हाँ कोसे दूंगा कि संग मील पर फिर से लिखने क्या तुम आए हो, इसकी जो जरूरत थी खत्म हो रही है।
हाँ, समझ गया। मील का पत्थर, माइलस्टोन खत्म हो गई। क्या बात, बहुत खूब।
संग मील पर फिर से लिखने क्या तुम आए हो,
संगे मील पर
संग मील पर फिर से लिखने क्या तुम आए हो, इसकी जो जरूरत थी खत्म हो रही है अब। वो जो तेरी आदत थी खत्म हो रही है अब।
खत्म हो गई।
और एक दो शेर कुछ यूं है कि इजाजत हो तो एक और शेर मैं सुनाऊं।
हाँ, जरूर जरूर, प्लीज सुना।
जहां जहां से मुझे एक दो शेर याद हैं, एक कुछ गजलों के। एक शेर के बात उस बुनियाद की जो झूठ पर रखी गई, बात उस बुनियाद की जो झूठ पर रखी गई, उसमें थोड़ा सच अगर मिल भी गया तो क्या हुआ,
कहा जो झूठ पर रखी गई, अरे वाह, उसमें थोड़ा सच अगर मिल भी गया,
मिल भी गया तो क्या हुआ। और एक दो शेर ये है कि अब चूंकि नए चेहरे नौजवान लोग हैं यहाँ, मैं उनको भी मायूस करना नहीं चाहता हूँ। एक दो शेर है कि तुम में जो नजाकत है, अच्छा ये हंसने वाली बात है माशाअल्लाह, कि तुम में जो नजाकत है उसमें भी लताफत है, एक लुत्फ है, मजा है कि तुम में जो नजाकत है उसमें भी लताफत है, और जो आंखों में शरारत है माँ कसम कयामत है।
लुत्फ लुत्फ,
कि तुम में जो नजाकत है उसमें भी लताफत है, और जो आंखों में शरारत है माँ कसम कयामत है। फिर भी एक शिकायत है, मत कहो कि चाहत है, फिर भी एक शिकायत है, मत कहो कि चाहत है। इश्क तो है पागलपन, इश्क तो इबादत है।
क्या बात, बहुत खूब, क्या बात,
इश्क तो है पागलपन, इश्क तो इबादत है। और सामने रहो मेरे, मुझको तेरी आदत है। कि सामने रहो मेरे, मुझको तेरी आदत है। और सांसों की हरारत तुम, तुमसे जाको राहत है। सांसों की हरारत तुम, तुमसे जाको राहत है। और चेहरे पर तासुब है, आंखों में ताकुब है। चेहरे पर तासुब है, आंखों में ताकुब है। अब लबों को जुम्बिश दो, कह भी दो मोहब्बत है। अब लबों को जुम्बिश दो, कह भी दो मोहब्बत है। और मान कर भी क्या होगा, जान कर भी क्या होगा, मान कर भी क्या होगा, जान कर भी क्या होगा। अपनी ये मोहब्बत भी क्या बिला जरूरत है, अपनी ये मोहब्बत भी क्या बिला जरूरत है। और खामखा बोझ उठा रखा है, खामखा बोझ उठा रखा है, खुद को उलझन में फंसा रखा है। खामखा बोझ उठा रखा है, खुद को उलझन में फंसा रखा है। मौत कहती है अब चलो भाई, इस तरह जीने में क्या रखा है। बहुत बहुत शुक्रिया, मेहरबानी।
बहुत खूब, बहुत खूब वफा साहब, thank you, बहुत बहुत शुक्रिया वफा साहब। तो जब वफा का नाम लेते हैं तो वफा के साथ वैसे एक तो इधर है मेरे दाहिने, एक बाएं हैं, तो मोबिन साहब को मैं तहे दिल से स्वागत करता हूँ, प्लीज तशरीफ ले आए। उर्दू शायरी का अत्यंत प्रसिद्ध नाम, ध्यान दिनुहोला, उर्दू शायर का प्रसिद्ध नाम मोबिन खान, मोबिन खानलाई स्वागत गर्छु।
डाक्टर साहब, मैं चाहता हूँ दो चार शेर तहत लफ्ज़ पढ़ दूँ और दो चार शेर तरन्नुम के साथ में। एकदम ताज़ा कलाम है और बस कल शाम से आज तक मैं लिख डाला हूँ। महफिल में आना है तो एक नई गज़ल के साथ मैं हमेशा हाजिर हुआ और इत्तेफाक से वो गज़ल जिस बहर में शरत वस्ती साहब ने पढ़ी, डॉक्टर साहब ने, ये मेरी दोनों गज़लें उसी बहर में हैं। जी। खुद से लड़ना भी जंग है साईं, साईं में सरदार या साहब। खुद से लड़ना भी जंग है साईं, सहमा सहमा उमंग है साईं, सहमा सहमा उमंग है साईं। तेरा काशी तो पत्थरों का जहां, तेरा काशी तो पत्थरों का जहां, मेरा काबा भी संग है साईं, मेरा काबा भी संग है साईं। कब्र किसने बनाई है मेरी, कब्र किसने बनाई है मेरी, कितनी तारीख को तंग है साईं, कितनी तारीख को तंग है साईं। सब्ज मस्जिद शिवाला केसरिया, सब्ज मस्जिद शिवाला केसरिया, किसने बांटा ये रंग है साईं, किसने बांटा ये रंग है साईं। खुद से डरते नहीं तो क्या करते,
अरे वाह वाह वाह, खुद से डरते नहीं तो क्या करते,
खुद से डरते नहीं तो क्या करते, तुझ पे मरते नहीं तो क्या करते, तुझ पे मरते नहीं तो क्या करते। और हुस्न मतला है, मुलाहिज़ा फरमाइएगा। चलते फिरते नहीं तो क्या करते, चलते फिरते नहीं तो क्या करते, उठ के खुद से डरते नहीं तो क्या करते। और खास तौर से डॉक्टर साहब ये शेर पेश करता हूँ आपकी खिदमत में। सब परिंदे तो उड़ने वाले थे,
वाह, सब परिंदे तो उड़ने वाले
सब परिंदे तो उड़ने वाले थे, सब परिंदे तो उड़ने वाले थे, पर कतरते नहीं तो क्या करते,
तो क्या पर कतरते नहीं तो क्या।
पर कतरते नहीं तो क्या करते, तुझ पे मरते नहीं तो क्या करते। और बिरादर इम्तियाज़ वफ़ा एक खूबसूरत शेर आपकी नजर करता हूँ। मेरे अश्कों ने भर दिया वरना, मेरे अश्कों ने भर दिया वरना, मेरे अश्कों ने भर दिया वरना, जख्म भरते नहीं तो क्या करते, जख्म भरते नहीं तो क्या करते, तुझ पे मरते नहीं तो क्या करते। और डॉक्टर साहब आपकी नजर करता हूँ। आखिरश हम जुनून की हद से, आखिरश मीन्स आखिर में,
आखिर में
आखिरश हम जुनून की हद से, आखिरश हम जुनून की हद से, यूं गुजरते नहीं तो क्या करते, यूं गुजरते नहीं तो क्या करते, तुझ पे मरते नहीं तो क्या करते।
बहुत अच्छा।
बिखरी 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 जुल्फों सा है वजूद अपना, बिखरी जुल्फों सा है वजूद अपना, बिखरी जुल्फों सा है वजूद अपना, फिर संवरते नहीं तो क्या करते, फिर संवरते नहीं तो क्या करते, तुझ पे मरते नहीं तो क्या करते।
बिखरी जुल्फों सा है वजूद अब।
और डॉक्टर सन साहब ये शेर आप पे फिट होता है,
Please, thank you, thank you sir.
मैं दूसरे को कह रहा हूं लेकिन आपकी नजर कर रहा हूं। जान तुम ही मुझे बताओ भला,
वाह
जान तुम ही मुझे बताओ भला, जान तुम ही मुझे बताओ भला, कुछ जो करते नहीं तो क्या करते, कुछ जो करते नहीं तो क्या करते, तुझ पे मरते नहीं तो क्या करते। और गजल का शेर मक्ता है, मुलाहिज़ा फरमाइए। झील सी आंख में अगर साकिब,
वाह वाह, झील सी आंख में।
शेर ऐसा है डॉक्टर साहब कि बूढ़े सुने जवान हो जाए। हाँ,
यहाँ कौन बूढ़ा है भाई, सब जवान है।
नहीं, मैं किसी को बूढ़ा, मैंने इसी नाते तो मैंने ये थोड़ा सा जाहिर कर दिया कि बूढ़े, यहाँ मैं किसी को बूढ़ा नहीं मान रहा हूँ, सबको जवानी मान रहा हूँ।
कोई 80 साल का, कोई 88 साल का जवान है। महफिल-ए-काव्य उपासना की खासियत है, आपके गजल सुना सुना के सबको जवान कर दे।
जी। झील सी आंख में अगर साकिब, झील सी आँख में अगर साकिब, हम उतरते नहीं तो क्या करते, हम उतरते नहीं तो क्या करते, तुझ पे मरते नहीं तो क्या करते।
वाह क्या बात मोबिन भाइ, बहुत
उतार दिया और क्या चाहिए?
क्या बात है। म हेरिरहेको
उतना तो ठीक है, लेकिन तैरना भी आना चाहिए।
गजलमा के कति शक्ति छ भन्ने कुरा डाक्टर साहबको फेस हेरेर थाहा हुन्छ। क्या खुसी हजुरलाई त्यहाँ एन्टी लाइट भयो भने यता बस्छु
जिसको तैरना नहीं आएगा डूब जाएगा।
डाक्टर साहब, हजुरलाई एन्टी लाइट भएको छ भने यहाँ बस्छु, ठिक छ?
नहीं ठीक है।
मस्त। ल मोबिन साहब, बहुत बहुत शुक्रिया। उर्दू एकेडेमीका अध्यक्ष मोबिन खान।
जब हम लोग कह रहे थे तो ये लाइट नहीं जला था, जब ये मोमिन साहब आया तब जला।
कहीं ऐसा ना उनको पता हो कि इनके चेहरे में सफाई कम है, इसलिए बत्ती जलाई हो।
एक शेर तो बहुत कातिलाना था, पर उतरते नहीं तो क्या करते।
क्या बात है,
डॉक्टर साहब भी कह रहे थे खूंखार शेर है।
वो बहुत कातिलाना था।
क्या कातिलाना मिजाज है भाई, वाह, कहना पड़ेगा।
चलिए, मजा आ गया।
औ क्या बात, क्या बात। ल धेरै धेरै हृदयदेखि नै अभिनन्दन। महफिलको यही आनन्द हो, हामी भित्र हृदयदेखि नै यो आनन्दको वितरण गर्ने र आनन्दित हुने, काव्यको नजिकै आएर मस्त हुने महफिल हो। हजुरहरू सबैलाई फेरि पनि हृदयले अभिनन्दन, यति प्रेमले सुनिदिनु भयो। र त्यस्तै अर्का यशस्वी व्यक्तित्व हाम्रो अगाडि हुनुहुन्छ प्रोफेसर विष्णु एस राई सरलाई म स्वागत गर्छु। विष्णु सर सधैँ नियमित महफिलमा आउनुहुन्छ, जस्ट एक वर्ष भयो नआएको, नत्र सधैँ आएको आइहुनुहुन्छ। भन्नुहुन्छ कि तपाईँ कति दिनभन्दा आएको, धेरै भइसक्यो त, महिना महिना दिनको कार्यक्रम एक एक वर्ष त भयो नि भन्नुहुन्छ। त यो अत्यन्तै रसिक मिजाज विष्णु सरलाई हामीले बडो मुस्किलले
रसिक मिजाज।
है, रसिक मिजाज, रसिकजी है, रसिक मिजाज विष्णु सरलाई हामीले बडो मुस्किलले गाडीबाट बरामद गरेका छौँ। आज विष्णु सरलाई सुनौँ।
धन्यवाद बस्ती सर। अघि नै मोमिन साहबले भनेर जानुभयो बुढाहरूलाई जवान बनाइदिने भनेर, यो बुढा जवान हो तपाईँको। यति दिग्गज शायरहरूले आफ्नो सायरी सुनाएपछि मलाई साह्रै डर लागिरहेछ के सुनाउँ सुनाउँ। म चाहिँ
के मासुम डर भाइ,
गजलको क्षेत्रमा चाहिँ हिन्दी उर्दूमा नौसिखिया भन्छ नि, त्यही हो म। वास्तवमा कविता लेख्ने गर्छु, तर म यहाँ गजल नै सुनाउने आँट गर्छु। कमसे कम दिग्गजहरूलाई कस्तो लाग्छ त्यो पनि त एउटा चाहिँ राम्रो हो जस्तो लाग्छ। जिन्दगी भन्दा ठुलो सजाय भएन, जिन्दगी भन्दा ठुलो सजाय भएन, जिन्दगी भन्दा ठुलो सजाय भएन, तर अपराध जान्ने उपाय भएन, तर अपराध जान्ने उपाय भएन। जहाँ गए पनि जेसुकै गरे नि, जेसुकै गरे नि, जहाँ गए पनि, जहाँ गए पनि, जेसुकै गरे नि, दर्द दिलको कुनै सुनवाई भएन, दर्द दिलको कुनै सुनवाई भएन।
डॉक्टर साहब ठामे लाउनु तपाईँ।
वैसे ना दवाई बोलेंगे तो सुनवाई।
यहाँ मित्र भइदिए सबै अँधेरोसँग,
वाह वाह वाह
सबै अँधेरोसँग यहाँ मित्र भइदिए, यहाँ मित्र भइदिए सबै अँधेरोसँग, उज्यालोसँग कहीँ न्याय भएन, उज्यालोसँग कहीँ न्याय भएन।
वाह वाह, बहुत खूब, बहुत सुन्दर। विष्णु सर फेरि एकपल्ट यो।
यहाँ मित्र भइदिए सबै अँधेरोसँग, उज्यालोसँग कहीँ न्याय भएन, जिन्दगी भन्दा ठुलो सजाय भएन। जसले गर्दा यो संसार संसार हो, यो संसार संसार जसले गर्दा हो, जसले गर्दा यो संसार संसार हो, त्यो मायाको कहीँ पढाइ भएन, मायाको कहीँ पढाइ भएन। ढुङ्गाको भित्रबाट निस्किन्छ छहरा, निस्किन्छ छहरा ढुङ्गाको मुटुबाट, ढुङ्गाको मुटुबाट निस्किन्छ छहरा। म सँगै दिल छु यो तिम्रो भनाइ भएन, म सँगै दिल छु यो तिम्रो भनाइ भएन।
सङ्गदिल के बारे में बताए थोड़ा।
सवाल ये है, आप क्यों हंसे?
र अन्तमा अन्तिम शेर सुनाउँछु।
सङ्गदिल भनेको ढुङ्गाको जस्तो मुटु भयो, सङ्ग भनेको ढुङ्गा।
सर्पभित्रको विष सजिलै नाप्न सकिन्छ, सर्पभित्रको विष सजिलै नाप्न सकिन्छ, मान्छेभित्रको विष जान्ने उपाय भएन, मान्छेभित्रको विष जान्ने उपाय भएन, जिन्दगी भन्दा ठुलो सजाय भएन।
वाह वाह वाह, देर से आए दुरुस्त आए।
लेकिन आप हंसे क्यों?
वो कहा, वो तो ठीक है, लेकिन हंसे क्यों? बडा आनन्द, एक वर्षपछि यो आनन्द लिन पाइयो। यो मजाक मजाकमा खेल खेलमा गहिरो कुरा भन्ने सामर्थ्य मैले सधैँ प्रोफेसर साहबको काव्यमा पाएँ। हजुरहरूले त कति दाजुले सुन्नुभएको थियो थिएन पहिले थाहा छैन, हजुर कतिले पहिलोपल्ट होला सायद, किनभने धेरै ग्याप भयो बिचमा प्रोफेसर साहबसँग। र नेपालीमा बेजोड कविता लेख्नुहुन्छ, अझ काव्य सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्। मलाई तल्लो तलामै बस्न देऊ भन्ने एउटा कविता मलाई सधैँ सम्झना आउँछ कि अब अन्तिम बेलामा लैजाने पनि सजिलो हुन्छ, तल्लै तलामा बस्नु देऊ। एउटा कविता लेख्नु भएको छ हृदय छुने खालको। म हृदयदेखि नै हजुरलाई अभिनन्दन गर्दछु र सबै कार्यक्रममा हार्दिक स्वागत पक्राउँछु। हामीसित त्यस्तै उज्यालो अर्को व्यक्तित्व हुनुहुन्छ जसको नाम नै उज्यालो हो, प्रकाशप्रसाद उपाध्याय। प्रकाशप्रसाद उपाध्याय महफिल-ए-काव्य उपासनाका अनन्य सदस्य हुनुहुन्छ। 42 वर्षसम्म अल इन्डिया रेडियोमा नेपाली कार्यक्रमको सञ्चालन गरेर लामो अनुभव बटुलेर आउनुभएका अत्यन्त समुज्जल व्यक्तित्वका धनी साहित्य स्रष्टा प्रकाशप्रसाद उपाध्यायजीलाई स्वागत गर्छु।
धन्यवाद।
बस बस बस,
मैले दुई चारवटा सानो सानो रचना ल्याएको छु। यसलाई गजल त नभनौँ, रचना नै भनौँ।
थोड़ा सा आगे हो।
अलिकति हास्यरस उत्पन्न गर्ने कोसिस गरेको छु। पहिलो रचना, हिन्दीमा छ, दिल लगाने क्या निकले थे बाबा साहब, दिल लगाने क्या निकले थे, पत्थर से दिल टकराया।
अच्छा जी।
अरे वाह,
दिल लगाने क्या निकले थे, पत्थर से दिल टकराया, मुंह के बल ऐसे गिरा कि होश ठिकाने आ गया।
अरे वाह, क्या
अब मैं पूछता हूँ बाबा साहब, आप हंसे क्यों? इतना भयंकर एक्सीडेंट हो गया।
नहीं, मेरे दिल की बात उन्होंने कह दी।
होश ठिकाने आ गया।
होश ठिकाने आ गया।
हकीकत हम में से कईयों को एहसास हुआ होगा या नहीं हुआ होगा, लेकिन मैं अपनी तजुर्बा पेश कर रहा हूँ। अब एक दूसरा है ऐसा ही, ये मैंने अपने को मान के चला, कोई बुरा मत मानिए। बुढ़ों का भी होता है दिल, बुढ़ों का भी होता है दिल, यह मानकर चलो।
ये मान।
अरे वाह,
बुढ़ों का भी होता है दिल, यह मानकर चलो, कब जाए इनका दिल मचल, सोच कर यह संभल कर चलो।
नहीं, फिर से कहिए।
अब एक और हिंदी में
फेरि
बुढ़ों का भी होता है दिल, यह मानकर चलो। बुढ़ों का भी होता है दिल, यह मानकर चलो, कब जाए इनका दिल मचल, सोच कर यह
कब जाए इनका दिल मचल, मान के चलो।
ये सोच कर चलो, ठीक।
अब एउटा अरू हिन्दीमा छ, त्यसपछि लास्टमा नेपाली।
दुइटै।
हाम्रो जिन्दगीमा धेरै उ छन्, उखा टोकानीहरू छन्, त्यसैलाई सम्झेर मैले लेखेको। आजकल मुहावरे लगते हैं न्यारे, आजकल मुहावरे लगते हैं न्यारे, इनमें छिपे हैं जीवन के सार सारे।
वाह, अरे बहुत राम्रो।
आजकल मुहावरे लगते हैं न्यारे, इनमें छिपे हैं जीवन के सार सारे। जिंदगी के डगर पर, जिंदगी के डगर पर जब बिछड़ने लगते हैं प्यारे, मुहावरे के भाव लगने लगते हैं निराले। अब एउटा नेपालीमा छ, मुलुक गरिब भए पनि, मुलुक गरिब भए पनि हाकिमहरू छन् धनी। मुलुक गरिब भए पनि हाकिमहरू छन् धनी, हल्ली खल्ली तब मच्न थाल्छ, हल्ली खल्ली तब मच्न थाल्छ, जब हात पर्छ अख्तियार मनी। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रकाशप्रसाद उपाध्याय।
चलिए सर,
हामीले कुनै कुनै कुरा मानेरै चल्नुपर्छ सधैँ भन्नुभयो। क्या लाइन है बा। र हृदयदेखि नै अभिनन्दन हजुरलाई।
जिन्दा दिल।
यो आज धेरै जवान दिलहरू
अब लेडिजलाई बोलाउनुहोस् न, सब जेन्ट्स भयो।
हाम्रो महफिलमा लेडिजलाई बोलाउनुहोस्।
हो, बिचमा
अन्त यो महफिलमा जवान दिलहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई एउटा ठुलो गलतफहमी भइसकेको जस्तो छ, सबै बुढाहरूको मात्रै। त्यस कारणले यो भ्रम निवारण गर्नलाई म एकदम तपाईँले हेरिहाल्नुहुन्छ, ढकाल राधेश्यामलाई अगाडि बोलाउनु।
महफिल-ए-काव्य उपासनामा उपस्थित हुनुभएको सबैलाई प्रणाम। चोलीको तुनामा बाँधेको तिम्रो, चोलीको तुनामा बाँधेको तिम्रो बिनायो के भन्छ,
ओहो, बिना के भन्छ? वाह
चोलीको तुनामा बाँधेको तिम्रो बिनायो के भन्छ, प्रीतको धागो कसिलो गरी मैसँग घाँस भन्छ, प्रीतको धागो कसिलो गरी मैसँग घाँस भन्छ।
वाह वाह, कसिलो गरी मैसँग।
अलिक प्रश्न भन्नुहोस् त।
चोलीको तुनामा बाँधेको तिम्रो, चोलीको तुनामा बाँधेको तिम्रो बिनायो के भन्छ।
कहाँ कहाँ असर हो रहा है?
बिना आयो।
बाजा एउटा बाँसको सानो बाजा हुन्छ, केटीहरूले बजाउँछन्।
ए।
मुर्चुङका केटाहरूले बजाउँछन्, बिनायो केटीहरूले बजाउँछन्। चोलीको तुनामा बाँधेको तिम्रो बिनायो के भन्छ, प्रीतको धागो कसिलो गरी मैसँग घाँस भन्छ, मैसँग घाँस भन्छ। रातभरि तिमी झरेका तारा गनेर बस्यौ अरे, रातभरि तिमी झरेका तारा गनेर बस्यौ अरे, बसेर भाग नखाई खाना त्यतिकै उठ्छौ अरे, बसेर भाग नखाई खाना त्यतिकै उठ्छौ अरे। चोलीको तुनामा बाँधेको तिम्रो बिनायो के भन्छ, प्रीतको धागो कसिलो गरी मैसँग घाँस भन्छ। सङ्गी र साथी आएर तिम्रा सोध्छन् नि मलाई, सङ्गी र साथी आएर तिम्रा सोध्छन् नि मलाई, अकेलै बस्छे मौन त साँच्चे के भयो सखीलाई, अकेलै बस्छे मौन त साँच्चे के भयो सखीलाई।
वाह वाह
सङ्गी र साथी आएर तिम्रा सोध्छन् नि मलाई, अकेलै बस्छे मौन त साँच्चे के भयो सखीलाई। चोलीको तुनामा बाँधेको तिम्रो बिनायो के भन्छ, प्रीतको धागो कसिलो गरी मैसँग घाँस भन्छ, प्रीतको धागो कसिलो गरी मैसँग घाँस भन्छ।
वाह। राधेश्यामको प्रस्तुति उहाँलाई एकपल्ट कस्तो गले मिल्ने इच्छा थियो, उहाँ गइहाल्नुभयो, केही भएन, हृदयले मिलिरहेको छ। स्वागत।
देर अलि देर गरिदिनु भयो।
क्या बात है, उधर उधर गया बस ये हमेशा मैं कुछ न कुछ देर कर देता हूँ, एक शेर मुझे याद आ रहा है। हाँ, बहुत अच्छा। वो के
मुनीर नियाजी साहब का शेर है, मुनीर नियाजी साहब अक्सर देर कर
अहमद फराज साहब का है ना, मुनीर नियाजी, हमेशा अक्सर मैं देर कर देता हूँ, त्यो याद आयो। ढकाल राधेश्याम जसको प्रस्तुति हामीले सुन्यौँ, उहाँ राम्रो गीत लेख्ने, गाउने, फिल्म निर्माण गर्ने, डाइरेक्सन गर्ने, क्यामेरा चलाउने, उपन्यास लेख्ने, अब के के गर्ने के के गर्ने, त्यस्ता धेरै बहुआयामिक व्यक्तित्वका धनी हुनुहुन्छ र गहिरो दार्शनिक सोच र चिन्तनका पनि धनी हुनुहुन्छ। उहाँलाई सुन्यौँ बडो प्रेमले, आनन्द आयो। डाक्टर साहब, अब आपकी ख्वाहिस पूरी हो जाए। ऋचाजी, हजुरलाई सम्झिरहनु भएको छ डाक्टर साहब। हाम्रो महफिलमा आउनुहुने अत्यन्त सहृदय संवेदनशील हृदयकी स्वामिनी ऋचाजीलाई म स्वागत गर्छु। ऋचा,
नमस्कार सबैमा। म आज आउनु थिइनँ धेरै नै काम भएर, तर साथीहरू आउनुहुने हुनाले चाहिँ अनि उहाँहरूलाई पनि लिएर आएकी छु।
क्या बात है,
म आज गजल सुनाउँछु।
क्या बात, वाह, ठिक छ डाक्टर साहब, आउँछ नि गाडी।
गजल हिन्दीमा छ।
वाह, बहुत खूब। अब ठिक छ।
जिह्वा बोली सच झूठ हजार कहता है, जिह्वा बोली सच झूठ हजार कहता है, पर आंखों को ही मन का द्वार कहता है,
वाह, जिह्वा बोली हजार
क्या कहने, क्या कहने,
पर आंखों को ही मन का द्वार कहता है।
के खस्यो त्यहाँ?
होइन, ठिक छ, उहाँ मिलाउनुहुन्छ, केही छैन।
बिन छुए ही रूह की दीदार होती थी,
वाह
बिन छुए ही रूह की दीदार होती थी, हाथ में हाथ अब इसे प्यार कहता है, हाथ
वाह
अरे वाह वाह, क्या कहने भाई, वाह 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 वाह,
में हाथ अब इसे प्यार कहता है। जीवा बोली सच झूठ हजार कहता है, पर आंखों को ही मन का द्वार कहता है।
बहुत अच्छा,
गुमसुम है माली, गुमसुम है माली और सकते में है फूल, गुमसुम है माली और सकते में है फूल, कागज के फूलों को बहार कहता है, कागज
वाह वाह,
क्या कहने भाई, वाह वाह,
के फूलों को बहार कहता है।
फूलों को बहार
स्ट्रांग सोच है, वाह वाह,
जीवा बोली सच झूठ हजार कहता है, पर आंखों को मन का द्वार कहता है।
बहुत अच्छा,
दिन हफ्ता महीना गुजर जाता है साल, दिन हफ्ता महीना गुजर जाता है साल, जिंदगी के यहाँ दिन चार कहता है, जिंदगी के यहाँ दिन चार कहता है। जीवा बोली सच झूठ हजार कहता है, पर आंखों को मन का द्वार कहता है।
बहुत अच्छा,
अंतिम शेर। श्लोक श्लोक मंत्र मंत्र और ब्रह्मनाद, श्लोक श्लोक मंत्र मंत्र और ब्रह्मनाद, वेद वेद में है ऋचा अपार कहता है,
वाह, मंत्र और वाह वाह
क्या कहने,
वेद वेद में है ऋचा अपार कहता है, जीवा बोली सच झूठ हजार कहता है, पर आंखों को मन का द्वार कहता है, पर आंखों को मन का
बहुत अच्छा, बहुत बहुत सुंदर, बहुत
द्वार।
द्वार कहता है। धन्यवाद।
बहुत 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 शुक्रिया। तो मोबिन भाई, ऐसा है, ऋचा का मतलब वही होता है, वेद जो आयतें होती हैं ना, उसको ऋचा बोलते हैं, वेद की आयतों को, मंत्रों को।
जी,
तो उन्होंने इतनी अच्छी तरह से, आप क्या कहना चाहेंगे, तखल्लुस किस तरह डाला, ठीक डाला या बहुत खूब, क्या बात, वाह।
बहुत सुंदर और सुंदर गजल भी थी।
हजुरलाई उहाँको तर्फबाट फेरि एकपल्ट ताली। उर्दू एकाडेमीको अत्यन्तै पूर्व अध्यक्ष, अहिलेको अध्यक्ष त उहाँ त्योभन्दा नि पहिले नै अध्यक्ष भइवरिकन अरू अरूतिर व्यस्त हुनुभएका मोबिन साहबले हजुरको तारिफ गरेपछि हामी सबैले फेरि एकपल्ट त ऋचाजीको यो सुन्दर रचना पछि अब हामी
बुढा अध्यक्ष,
सुन्नु, डाक्टर साहबको एउटा कमेन्ट आएको छ, बुढा अध्यक्ष भन्नुभएको छ।
बुढा अध्यक्ष भन्नुहोस् के
That's great.
Mobin साहब ऐसा है कि सब जो है अपने अपने ग्रुप में रखना चाहते हैं आपको।
डॉक्टर साहब, मैं वो ऐसी ईंट हूँ कि हर दीवार में फिट हो जाए।
क्या बात, क्या बात। हर साल नए पत्ते बदल देते हैं तेवर, मलाई त्यही याद आइरहेको छ शेर।
वाह वाह वाह,
क्या ठीक मुझे लगता है, कविता जरा गौर फरमा, क्या ठीक मुझे लगता है और क्या नहीं लगता, कह देता अगर जान को खतरा नहीं लगता।
अरे वाह,
हर साल नए पत्ते बदल देते हैं तेवर। ये सामने वाला पेड़ आप देख लीजिएगा, बहुत पुराना पेड़ है। हर साल नए पत्ते बदल देते हैं तेवर, बूढ़ा है मगर पेड़ पुराना नहीं लगता।
क्या कहने डॉक्टर साहब, बहुत खूब।
बहुत बहुत शुक्रिया, धेरै धन्यवाद। र ऋचाजीसँग आज दुईजना अरू सखीहरू आउनु भएको छ। मेनका पाेखरेल अाचार्य हुनुहुन्छ, म उहाँलाई रचना छ, प्लिज स्वागत। हजुरको आफ्नै मुखबाट थोरै दुई शब्दमा आफ्नो परिचयका साथ आफ्नो रचनाको लागि स्वागत गर्छु।
सम्पूर्णमा हार्दिक नमन गरेँ। म मेनका पाेखरेल अाचार्य, म साहित्यको विद्यार्थी, अभिनव साहित्य समाजको सहसचिव छु। त्यस्तै सुरभि साहित्य प्रतिष्ठानमा पनि म कार्य समितिभित्र छु अनि भैरव पुरस्कार गुठीमा पनि छु। म विशेषतः छन्द कविता, गजल, कथाहरू लेख्ने गर्छु।
क्या बात,
वाह जी वाह।
मेरो छोटो परिचय भयो। यहाँ आज आउन पाएर अति खुसी लाग्यो। ऋचाले भन्नुभयो पहिलोचोटि म यहाँ उपस्थित भएकी छु र यस्तो साङ्गीतिक आस्वादन गर्न पाउँदा म आफू साह्रै नै गौरवान्वित पनि मैले अनुभव गरेँ। अनि यहाँ धेरै त हिन्दीमा आए, मैले पनि यहाँ बस्दा बस्दै चार लाइन हिन्दी लेखेँ, त्यसपछि म गजल सुनाउँछु। पहिला त्यो चार लाइन सुनाउनु पनि अनुमति मागेँ मैले।
प्लिज प्लिज सुनौ।
कई रातें गुजारी है अश्कों से मैंने, कई रातें गुजारी है अश्कों से मैंने, न आ सके तू ना ख्वाब तेरे।
अरे वाह, अस्को से मैंने
हाँ,
कसूर थी क्या तू इतना बता दे, कसूर थी क्या तू इतना बता दे, जख्मे जिगर को न इतनी सजा दे।
क्या है यार,
फिर से, नहीं, फिर से दोहराइए।
फिर से Once more.
कई रातें गुजारी है अश्कों से मैंने,
Of
कई रातें गुजारी
कई रातें गुजारी है अश्कों से मैंने, न आ सके तू न ख्वाब तेरे।
वाह वाह, क्या कहने, वाह,
कसूर थी क्या तू इतना बता दे, जख्मे जिगर को न इतनी सजा दे।
अरे वाह, क्या कहने, बहुत अच्छा,
वाह वाह वाह, जख्मे जिगर को इतनी सजा, बहुत।
अब म नेपालीमा लेखेको मेरो गजल सुनाउने अनुमति चाहे। तिमीले प्रेम बाटोमा छरेकी छौ अरे भन्छन्,
अरे वाह, तिमीले
तिमीले प्रेम बाटोमा छरेकी छौ अरे भन्छन्, मलाई बिर्सने चेष्टा गरेकी
बहुत अच्छे।
गरेकी छौ,
छौ अरे भन्छन्,
वाह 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 वाह, अरे वाह जी वाह,
क्या बात,
क्या कहने, बहुत अच्छा,
तिमीले प्रेम बाटोमा।
क्या
बहुत सुंदर, बहुत
चिनारीले स्वयंलाई चिनाएर,
खुराफाती चिनारी।
खुराफाती चिनारीले स्वयंलाई चिनाएर, अनेकौं नेत्रमा डेरा सरेकी छौ अरे भन्छन्,
वाह जी वाह, ताली बजाओ।
अनेकौं नेत्रमा डेरा सरेकी छौ अरे भन्छन्, तिमीले प्रेम बाटोमा छरेकी छौ अरे भन्छन्।
बहुत अच्छा, बहुत अच्छा।
गरौँ विश्वास के तिनका कुरामा यो बताऊ है, गरौँ विश्वास के तिनका कुरामा यो बताऊ है। नयाँ नौला अगालाती भरेकी छौ अरे भन्छन्, नयाँ नौला अगालाती भरेकी छौ अरे भन्छन्।
बहुत अच्छे।
विदेशी भूमिमा हड्डी मलाई घोट्न लाएर, विदेशी भूमिमा हड्डी मलाई घोट्न लाएर, तिमी निर्धक्क हाँसोमा चरेकी छौ अरे भन्छन्, तिमीले प्रेम बाटोमा छरेकी छौ अरे भन्छन्। धन्यवाद।
सुनिए तो सुनिए, इतने सालों से कहाँ थी आप?
मैं जोरपाटी में रहती हूँ।
बहुत अच्छा,
बहुत बहुत
गायब रही, गायब रही, लेकिन अब मत गायब रहिएगा।
Very good, very good.
प्रकट रहिएगा हमेशा। एक ही बात समझ में नहीं आ रही इम्तियाज भाई कि लोग हंस क्यों रहे हैं?
जी। अच्छा, ये भी हंस रहे थे।
इतने खूंखार, इतने खतरनाक शेर कहे जा रहे हैं, लोग हंसे जा रहे हैं, हंसे जा रहे हैं।
बहुत शानदार, शानदार।
क्या बात है। तो शानदार भन्नुभएको छ मबिन खान साहबले, बुढो अध्यक्ष। जरा जरा की फाट कर डालेंगे।
म त खास ताली बजाउनु नहुने, तर पनि बजाइहालेँ।
त्यस कारणले उहाँ मबिन साहबले पनि किन त विशेष मन पराउनु भयो, यसको रहस्य तपाईँले बुझिसक्नुभयो होला।
हजुर,
बुझ्नुभयो कि बुझ्नु भएन? यसको कारण गहिरो छ, किनभने यो मेनुकाजीले सुनाएको रचना बडा सुन्दर उर्दूको प्रसिद्धतम बहरे हजरमा आधारित छ।
हजुर हजुर, बारे हजुर सालिम
मफाइलुन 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 मफाइलुन।
मफाइल
चाहे गालिबको कुरा गर्नुहोस्, हजारौं ख्वाहिशें ऐसी कि हर ख्वाहिश पे दम निक्ले, यसमा नहाँस्नु होला। बहुत निकले मेरे अरमान लेकिन फिर ये तो कुछ भी नहीं।
कम निक्ले, वाह,
मोतीराम भट्टले गजल सुरु गर्नुभयो यही बहरमा, यता हेरौँ यतै मेरा नजरमा राम। त्यस कारण यति प्रसिद्ध बहर हो यो बहरे हजर मुसम्मम सालिम।
बहुत प्यारा।
त्यस कारणले यो सुन्दर बहरमा सुन्दर रचना सुन्नु पाइयो। प्रश्न यही हो, यतिका दिन कहाँ हुनुहुन्थ्यो भन्ने। धेरै धेरै धन्यवाद हृदयदेखि स्वागत। उहाँ हुनुहुन्थ्यो मेनका पाेखरेल अाचार्य, धेरै साहित्यिक संस्थाहरूसित आबद्ध प्रसिद्ध हस्ती। हामीले पहिलोपल्ट दर्शन पायौँ। कस्तो लागिरहेको छ हजुर?
असाध्यै रमाइलो, मलाई त्यस्तो माहौल लाग्यो कि यहीँ बसिरहँ जस्तो लाग्यो।
क्या बात, आप हमेशा रहेंगे, बहुत अच्छी बात। अब यसै गरी उहाँको सखी हुनुहुन्छ अर्की शारदा पराजुली। शारदाजी यता आउनुहुन्छ, नआउनुहोस्, स्वागत। शारदा पराजुली पनि जोर पार्टीबाटै आउनुभएको छ। जोर पार्टीको मतलब जोर सखी दुईजना। स्वागत। आफ्नो सानो परिचय साथै आफ्नो भव्य परिचयका साथ आफ्नो
माइक अलिक तल, माइक
ए तलबाट गर्नुपर्छ।
शारदा पराजुली। यति बेला
नमस्कार, म शारदा पराजुली। म पनि अभिनव साहित्यसँग समाजसँग आबद्ध छु। हामी दुवैजना एउटै संस्थामा छौँ।
हाम्रो विशेष गरेर महिनाको अन्तिम शनिबार 1 बजीदेखि कार्यक्रम हुन्छ त्यहाँ। भोलि विशेष गरेर तिजको कार्यक्रम छ। यहाँहरू सबैजनालाई हार्दिक निमन्त्रणा गर्दछु
अरे बाप रे, देखिए निमन्त्रणा पनि पाइएन।
म विशेष गरेर चाहिँ किताबहरू पढ्न रुचाउँछु। म किताबहरूको समीक्षा र समालोचना लेख्छु र कहिले कहिले छिटफुट रूपमा गजल र कथाहरू, लघुकथाहरू लेख्छु।
अरे वाह
मैले आज एउटा गजल छ मेरो पनि।
वाह, स्वागत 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 शारदा।
यो गजल चाहिँ अलिकति शृङ्गारिक खालको छ।
ठीक छ, वो तो सुनने से पता चल जाएगा, आपको नहीं कहना पड़ेगा। ल भन्नुहोस्, सुनाउनु।
अँधेरी निहार्ने तिमी जुन जस्ती, अँधेरी निहार्ने तिमी जुन जस्ती, र तातो पनाकी तिमी उन जस्ती, र तातो पनाकी तिमी उन जस्ती,
बहुत अच्छा, वाह वाह वाह, बहुत अच्छा,
बुझेरै नसक्ने छ त्यो रासलीला, बुझेरै नसक्ने छ त्यो रासलीला, पगाल्दै गरेकी तिमी सुन जस्ती,
क्या कहने भाई, वाह वाह वाह,
पगाल्दै गरेकी तिमी सुन जस्ती, बिना साथ खल्लो हुने जिन्दगानी, बिना साथ खल्लो हुने जिन्दगानी, मिठो स्वाद भर्ने तिमी नुन जस्ती, मिठो स्वाद भर्ने तिमी नुन जस्ती, कतै लाग्छ स्वार्थी कतै कामिनी झैँ, कतै लाग्छ स्वार्थी कतै कामिनी झैँ, कतै शब्द सङ्गीतको धुन जस्ती, कतै शब्द सङ्गीतको धुन जस्ती, अँधेरी निहार्ने तिमी जुन जस्ती, र तातो पनाकी तिमी उन जस्ती।
बहुत अच्छा।
धन्यवाद।
यो गजल त साह्रै रमाइलो आयो, तर कसको बारेमा यो कुरा त सबै गुम
ऐसा लग रहा था जैसे आप अपने ही बारे में लिख रहे हैं। बहुत
शारदाजीलाई धेरै धेरै हृदयदेखि धन्यवाद, साधुवाद।
मेरे मुतकारिब में बड़ा अच्छा बोले।
र देखिए ये लला ला लला ला लला ला, देखिए वही है ना, फाउलुन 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 हो।
मुतकारिब मुतकारिब वाह भाई वाह।
हम तो मिनकारिब बोलते हैं इसको, लोग कुछ भी बोलते हैं।
अच्छा, मिनकारी मिनकारी,
मिनकारिब दो नाम है उसके, मिनकारिब ज्यादा अच्छा लगता है सुनने में। तो धेरै धेरै धन्यवाद हृदयदेखि नै शारदाजीलाई स्वागत। जोर पार्टी जोर दिदीबहिनीसँगै आउनु होला, धेरै धन्यवाद। र ऋचाजीलाई सबभन्दा ठुलो धन्यवाद, यस्तो साथीहरूलाई ल्याइदिनु भएको। उहाँहरूलाई पनि बोलाउँछु म अब। तर पहिले फली रसिक व्यक्तित्व हुनुहुन्छ रमेशरसिक पाैडेल। र यो देखिए बहुत अच्छे गजल सुनने को मिल रहा है। देखिए ये सब बहर में है, तो ये बहर वाले मित्र हैं।
ये बड़ी बात है।
रमेशरसिक पाैडेलजीलाई स्वागत गर्छु।
धन्यवाद सर। म आज एउटा गजल सुनाउने विचार हो।
विचारमा थिएँ। मेनका म्यामको चाहिँ गजल सुनेपछि मलाई अर्कै सुनाउन मन लाग्यो।
अरे क्या बात,
उहाँको गजलको प्रस्थान बिन्दु मेरो अन्त्यबाट सुरु हुन्छ कि जस्तो लाग्यो, त्यो भएर मलाई चाहिँ सुनाउनु मन लाग्यो। मुक्तकारी मलाई पनि असाध्यै मनपर्ने बहर हो। नदीमा छ पानी छ सुक्खा बगरमा,
वाह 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 वाह। नदीमा छ पानी सुक्खा बगरमा।
नदीमा छ पानी छ सुक्खा बगरमा, छु प्यासी म एक्लै उनी छन् सहरमा। नदीमा छ पानी छ सुक्खा बगरमा, छु प्यासी म एक्लै उनी छन् सहरमा। म सम्झन्छु प्यारा गनी राति तारा, म सम्झन्छु प्यारा गनी राति तारा, उनी के गरी खै रहन्छन् नगरमा, छ प्यासी म एक्लै उनी छन् सहरमा।
वाह वाह वाह।
जिउ कक्रियो खै सिरेटो घुस्यो कि, जिउ कक्रियो खै सिरेटो घुस्यो कि, यता तान्न खोज्छु बिहानी प्रहरमा, छु प्यासी म एक्लै उनी छन् सहरमा। निभाएन कहिल्यै झरोस् जति आँसु, निभाएन कहिल्यै झरोस् जति आँसु, मुटु दन्किएको कसैको रहरमा, मुटु दन्किएको कसैको रहरमा, छु प्यासी म एक्लै उनी छन् सहरमा। अन्तिम शेर। हराएर आफै म खोज्दैछु के खै, हराएर आफै म खोज्दैछु के खै, रसिक एक युवा छ हिँड्दै डगरमा, छु प्यासी म एक्लै उनी छन् सहरमा। नदीमा छ पानी छ सुक्खा बगरमा, छु प्यासी म एक्लै उनी छन् सहरमा। धन्यवाद।
प्यासी म एक्लै, एक बार फिर सुना।
छु प्यासी म एक्लै उनी छन् सहरमा।
मैं अकेले प्यासी इधर बैठा हूँ, वो शहर में।
ऐसा लग रहा है प्रेमिका की गजल लेकर आए हैं।
वाह वाह वाह, क्या बात, बहुत खूब बहुत खूब। रमेशरसिक पाैडेलजीको यो स्वाद, यो सरलता, यो रसिकता, यसले नै हामीहरूको हृदयलाई जित्छ। हामी बडा आनन्दित भयौँ। हृदयको सरलताले नै मनलाई लोभाउँछ। वास्तवमा बडो सरल ढङ्गले गहिरा कुराहरू हाँस्दै हाँस्दै भन्नुहुन्छ। तर आज सबै धेरै हाँसिरहेका छन्, हाँसोभित्र गहन गम्भीर भाव लुकेको देखिरहेको छु म। र यो सधैँ रहोस् कायम सुन्दर। मुख्य कुरो डाक्टर साहबको मुहार अत्यन्तै आज उज्यालो छ, क्या बात, यही नै हाम्रो सफलता हो। अब म तीर्थराज वन्त सरलाई बोलाउँछु, प्रोफेसर साहब हुनुहुन्छ। पछाडि नानीहरू कता गयो? सबै बुढाहरूलाई देखेर भागे। तीर्थराज वन्त सर, प्रोफेसर साहब जो सधैँ जीवन्त हुनुहुन्छ, उपत्यका लाइब्रेरीसित आबद्ध, उहाँलाई म स्वागत गर्छु।
हामीले कहिले कहिले आफूले पकाएको भन्दा अर्काले पकाएको स्वादिलो हुँदो रहेछ। र त्यस कारण चाहिँ म केही समय अगाडि एउटा किताब पढिरहेको थिएँ, त्यसमा यो एसियाका केही लेखकहरूको एउटै किताबमा सङ्ग्रहित थियो। र मैले एउटा मेरो बानी चाहिँ जब मलाई खुब रमाइलो लाग्छ त्यसलाई नेपालीमा अनुवाद गर्ने बानी छ। त्यस कारण आज म एउटा चाइनाको एउटा कवि, बडो चाइना पनि यस्तो व्यङ्ग चल्दो रहेछ भन्ने जस्तो मलाई लाग्यो। त्यो चाहिँ के छ भन्दा आफ्नो छोराको निम्ति लेखेका छन्।
जब परिवारमा एउटा बच्चा जन्मन्छ, सबै चाहन्छन् ऊ बुद्धिमान बनोस्। जब परिवारमा एउटा बच्चा जन्मन्छ, सबै चाहन्छन् ऊ बुद्धिमान बनोस्। मलाई मात्र थाहा छ, बुद्धि भएकै कारण मैले भोगिसकेको छु अनेकौँ कष्ट। मलाई थाहा छ, बुद्धि भएकै कारण मैले भोगिसकेको छु अनेकौँ कष्ट। बुद्धि भएकै कारण मेरो जीवन भएको छ नष्ट। मेरो एकमात्र आशा मेरो यो छोरो, मेरो एकमात्र आशा यो मेरो छोरो एकदम महाबुद्धु बनोस्। मेरो एकमात्र आशा यो मेरो छोरो एकदम बुद्धु बनोस्, जसको कारण ऊ एक क्याबिनेट मन्त्री बन्न सकोस्।
वाह वाह वाह।
ये क्या बात, फेरि सुन्नु पर्यो यो त।
मलाई यो पढ्दाखेरि मलाई कस्तो लाग्यो, यहाँ पनि यस्ता कवि रहेछन् जो चाहिँ नि यसरी व्यङ्ग्य हान्न भन्दो रहेछन्।
यस्ता कवि जिउँदै रहेछन्।
मेरो एकमात्र आशा यो मेरो छोरो एकदम महाबुद्धु बनोस्, जसको कारण म एक क्याबिनेट मन्त्री बन्न सकोस्। अब म अलिकता यो उत्तरको भयो, अब दक्षिणको जान्छु म। दक्षिण भारतमा म एउटा यहाँहरूलाई मराठी कवि जसले यो चाहिँ ज्ञानपीठ अवार्ड प्राप्त गर्नुभएको थियो, ऊ चाहिँ निवा शिरवाडकर कुसुमाग्रज भन्ने हुनुहुन्छ। र उहाँको यो चाहिँ कविता असाध्यै राम्रो र छ। र अनि मलाई लाग्यो यसलाई मैले अलिकता यो ज्ञानपीठ अवार्ड प्राप्त गरेका कविहरूलाई पढेर नेपालीमा यस्तो सम्भव छ कि नेपाली भाषामा निकाल्ने भन्ने एउटा सोच बनाएको छु। यो कविताको शीर्षक चाहिँ याचक माग्न। यस्तो एक याचक उसको हातको भिक्षापात्र जे जति हाले पनि कहिल्यै भरिँदैन। यस्तो एक याचक उसको हातको भिक्षापात्रमा जे जति हाले पनि कहिल्यै भरिँदैन। राजाहरूले हाले आफ्नो सिंहासन, कुबेरहरूले हाले आफ्नो सुनको भण्डारण, तैपनि त्यो पात्र भरिएन। पण्डितहरूले हाले आफ्ना शब्द ज्ञान, पुरोहितहरूले हाले आफ्ना कमाई धर्म, साधुहरूले हाले आफ्नो आजको सत्य, आफ्नो आर्जन सत्य, वीरहरूले हाले आफ्ना कर्म, तैपनि त्यो पात्र रह्यो कुत्ताको कुत्तै। चलिरह्यो याचकको याचना अभियान, उभिन पुग्यो एक भिखारिनीको दैलोमा। चलिरह्यो याचकको याचना अभियान, उभिन पुग्यो एक भिखारीको दैलोमा। त्यसबेला उनी गराउँदै थिइन् आफ्नो बच्चालाई खुला स्तनपान। आमा चाहिँ त्यो भिखारीले बच्चालाई दुध खुवाउँदै थियो। याचकले बोल्यो, आमा भिख देऊ। याचकले बोल्यो, आमा भिख देऊ। भिखारीले आफ्नो बच्चालाई अलग्ग राखिन्। दुध पग्रेर आयो स्तनमा, टप्काइदिन् दुई थोपा दुध उसको पात्रमा। कहिले नभरिने त्यो पात्र पिलपिल टिपिल भएर अथवा समुद्र।
एउटा प्रोफेसर तीर्थराज वन्त सर एउटा अलग्गै किसिमको पहिचान लिएर आउनुहुन्छ र आफ्नै किसिमको जीवनका बोधहरूले भरिएका गहिरा रचनाहरू सुनाउनुहुन्छ। आज त्यस्तै आनन्द आयो हामीलाई। र उहाँको चाहिँ विश्व साहित्यमै रुचि छ र आफूलाई मन परेको भनिहाल्नु उहाँले नेपालीमा अनुवाद गर्नुहुन्छ। एउटा मलाई याद छ, हिन्दीका अत्यन्त प्रसिद्ध तमिल भाषी कवि, तमिलका कवि तिरुवल्लुवर, जो विश्व प्रसिद्ध कवि हुन्, बहुत बडे महाकवि हैं मोहित भाइ। तिरुवल्लुवरको धेरै ठुलो कन्याकुमारीमा जाँदाखेरि ठुलो एउटा स्टेचु छ, हजुरहरू जानुभएको छ होला, म त गएको छैन तर मैले देखेको छु फोटोहरूमा। तिरुवल्लुवरको धेरै ठुलो सम्मान गरिन्छ महाकवि तिरुवल्लुवरलाई। उहाँले लेखेको कृतिलाई चाहिँ तमिलको वेद भनिन्छ। त्यो तिरुकुरल भन्ने किताबलाई वन्त सरले नेपालीमा अनुवाद गर्नुभएको छ।
र त्यो मैले पढ्ने मौका पाएको छु, धेरै राम्रो छ। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद। र उहाँको सक्रियताको बारेमा म के भनौँ, उहाँ आफूलाई व्यक्त गर्न रुचाउनुहुन्न, मौन साधक हुनुहुन्छ। प्रत्येक वर्ष नयाँ नयाँ किताबहरू प्रकाशित गर्नुहुन्छ। अहिलेसम्म मेरो ख्यालमा 3 दर्जन जति पुस्तकहरू आइसकेका छन् उहाँका, र सधैँ एउटा एउटा नयाँ कृति हरेक वर्ष उहाँको निक्लन्छ। र यस्ता सक्रिय जीवनप्रति समर्पित र सुन्दर व्यक्तित्व प्राध्यापक तीर्थराज वन्त सर हाम्रो मेहपुरमा आउनुहुन्छ। उहाँलाई हृदयले नै अभिनन्दन गर्छु। अब पछाडिको पङ्क्तिमा कुर्सीहरू मात्रै देखिरहेको छु मैले, आँखा त ठिकै छ नि, ठिकै छ। र राजेश बाबु क्या ख्याल है, कुछ कहेंगे?
नमस्कार।
राजेश खनालले सबभन्दा राम्रो रचना सुनाउनु भयो, नमस्कार। र उहाँ पत्रकार व्यक्तित्व हुनुहुन्छ, त्यसैले नमस्कार र पत्रकारको बिचमा कार मिल्छ। र तपाईँको कार छ कि छैन थाहा छैन। उहाँ सधैँभरि महफिल-ए-काव्य उपासनाका हरेक कार्यक्रमको रिपोर्ट अत्यन्तै सुन्दर ढङ्गले बाह्रखरी अनलाइनमा प्रस्तुत गर्नुहुन्छ। उहाँलाई हामी सबैको तर्फबाट हार्दिक स्वागत गर्छौँ। राजेशजी, यो प्रेम, यो सद्भावका लागि हृदयले अभिनन्दन गर्छु। उहाँ धेरै लामो समयसम्म विभिन्न रेडियोमा गजलको प्रोग्रामहरू सञ्चालन गर्नुहुन्थ्यो। उर्दू, हिन्दी गजलमा एकदमै रुचि छ, नेपाली गजलमा अत्यन्तै रुचि छ। धेरैवटा प्रोग्राममा मलाई पनि उहाँले बोलाउनु भएको छ। ज्यादै रसिक मिजाज हुनुहुन्छ, यति रसिक हुनुहुन्छ कि सुनेर आनन्द लिन मन पराउनुहुन्छ। बोलायो भने केही भन्नु पनि होला, तर होइन सुन्छु भन्नुहुन्छ। धेरै धेरै धन्यवाद राजेशजी, यो प्रेम, यो सौहार्द सधैँ कायम रहोस्। र म अब यता आउँदै आउँदै यता छेउमा आइपुगेको छु। अगाडि एकजना भाइ फोटो खिचेर बसिराख्नु भएको छ, उहाँलाई आफ्नो परिचयको लागि अनुरोध गर्छु।
म यहीँबाट दिन्छु है तपाईँलाई। म सन्तोष बास्तोला, अहिले स्ट्रक्चरल इन्जिनियरिङ गर्दैछु, मास्टर गर्दैछु पुल्चोकबाट, यहीँ ललितपुरबाट। अनि साहित्यमा इन्ट्रेस्ट भएको हुनाले अङ्कलले आउनुहोस् न त भन्नुभयो, अनि त्यसपछि म यहाँ आएँ।
धेरै धेरै धन्यवाद सन्तोष बाबु। सन्तोषलाई मैले भर्खर भर्खरै चिनेको हो, तर साहित्यमा गहिरो रुचि भएको व्यक्तित्वको रूपमा संयोगले चिया खाने ठाउँमा, चिया पसलमा हाम्रो भेटघाट भयो। शङ्कर लामिछानेको अहिलेको सबभन्दा पछिल्लो चरणको निबन्ध सङ्ग्रह उहाँले पढ्दै हुनुहुँदो रहेछ। त्यसबारेमा केही प्रश्न उत्तर भयो, अरू कुराहरू भयो। अनि मैले चाहिँ भैरव अर्याल सम्बन्धी केही कृतिहरू उहाँलाई, यसरी हामीहरूको सम्बन्ध बढेर मैले उहाँलाई बोलाएँ आज। धेरै धेरै स्वागत सन्तोष। अब म यता छेउमा बस्नुभएको छ आज नयाँ चेहरा छ तपन जीएन। तपन जीएनलाई अगाडि बोलाउँछु र आफ्नो परिचयका साथ आफ्नो रचनाको लागि स्वागत गर्छु। तपन जीएन।
नमस्कार सम्पूर्ण आदरणीय मनोहरी मानिस, म तपन जीवनको, मेरो घर गुल्मी जिल्लामा पर्छ, गुल्मी जिल्ला।
गुल्मी।
म आफ्नो गजल सुनाउन गइरहेको छु।
के गर्नुहुन्छ तपनजी, के गर्नुहुन्छ?
मसँग दुईवटा गजल छ। म भर्खरै विदेशबाट आएको भए त्यही काठमाडौँमै बसोबास गरिरहेको छु।
ए भेरी गुड, स्वागत छ तपाईँको।
म गजल यसरी सुरु गर्छु। जब तिमी मेरो साथ छौ भन्ने आभास हुन्छ, जब तिमी मेरो साथ छौ भन्ने आभास हुन्छ, यही कुरा मेरो लागि हरदम खास हुन्छ। जब तिमी मेरो साथ छौ भन्ने आभास हुन्छ, यही कुरा मेरो लागि हरदम खास हुन्छ। विश्वास भन्ने कुरा पनि एक झुट जस्तै हो।
अरे वाह, विश्वास
विश्वास भन्ने कुरा पनि एक झुट जस्तै हो।
झुट जस्तै हो।
विश्वास भन्ने कुरा पनि एक झुट जस्तै हो। झुट बोलेपछि मात्रै झुट बोलेको विश्वास हुन्छ।
वाह
जब तिमी मेरो साथ छौ भन्ने आभास हुन्छ। मान्छेहरू खै के कुराले दुखी भइरहन्छन्, मान्छेहरू खै के कुराले दुखी भइरहन्छन्, आफ्नो कुरा खोल्न नपाएको अट्टहास हुन्छ। अर्को शेर छ, यदा कदा मान्छेहरू मर्ने कोसिस गर्छन्। भर्खरै पनि त्यस्तै भएको छ। यदा कदा मान्छेहरू मर्ने कोसिस गर्छन्, यदा कदा मान्छेहरू मर्ने कोसिस गर्छन्, मृत्यु पनि कसै कसैलाई त अभ्यास हुन्छ।
वाह वाह वाह, धन्यवाद।
भेटिएन, म यसको मक्ता चाहिँ बिर्सेँ है। यसको मक्तामा छोरा सानी मात्रै आउँछ मलाई। एनिवे, म अर्को एउटा नयाँ गजल भन्न गइरहेको छु।
ल भन्नुहोस्, भन्नुहोस्।
यो जुन मुक्तकारी समनशालीमा आधारित छ, म वाचन नै गर्छु। कसैको निशानी मेटाउँ कसरी,
कसैको निशानी मेटाउँ
कसैको निशानी लुकाउँ कसरी, कसैको निशानी लुकाउँ कसरी, अझै एक घाउ लगाउँ कसरी।
लुकाउँ कसरी, अझै एक घाउ लगाउँ कसरी। राम्रो।
जता जाउँ खाली झझल्को छ तिम्रै,
जता जाउँ खाली झझल्को छ तिम्रै। वाह
जता जाउँ खाली झझल्को छ तिम्रै, जता जाउँ खाली झझल्को छ तिम्रै, म आफ्नै अगाडि नआउँ कसरी, कसैको निशानी लुकाउँ कसरी।
वाह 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 वाह, राम्रो। म आफ्नै अगाडि
ससाना कुराले मुटु चर्किदिन्छ,
ससाना कुराले मुटु चर्किदिन्छ। राम्रो।
ससाना कुराले मुटु चर्किदिन्छ, ससाना कुराले मुटु चर्किदिन्छ, मुटु हो म पत्थर बनाऊ कसरी, म आफ्नै अगाडि नआउँ कसरी।
बनाऊ कसरी,
म काँडा हुँ के बन्न सक्थे गुलाब, म काँडा हुँ के बन्न सक्थे गुलाब, तिमी हिँड्ने बाटो सजाउँ कसरी, मुटु हो म पत्थर बनाऊ कसरी। सोचे जस्तो होला नहोला कहानी,
सोचे जस्तो होला। वाह,
सोचे जस्तो होला नहोला कहानी, सोचे जस्तो होला नहोला कहानी, बिना बाँकीका दुःख सुनाऊ कसरी, कसैको निशानी लुकाऊ कसरी, म आफ्नै अगाडि नआऊ कसरी, मुटु हो म पत्थर बनाऊ कसरी।
नहोला नआऊ बनाऊ।
हस्, धन्यवाद।
धेरै धेरै राम्रो। Thank you Tapan, धेरै धन्यवाद। र हामी डाक्टर साहबलाई कस्तो लाग्यो? नयाँ पुस्ताको नयाँ भाइ पहिलोपल्ट कार्यक्रममा आउनु भएको छ र धेरै राम्रो गजल सुनाउनु भयो। दहरे मिनकारिब अथवा मुटकारिब भनौँ, सुंदर रचना। सब चीज तक देखिए मोबिन साहब, आप कुछ बोले कैसा लगा आपको?
नहीं, ठीक ठाक है। उनकी थोड़ा अदायगी में कमी थी।
हाँ देखिए, वो पूरी हो जाएगी, आप यहाँ जरूर तशरीफ लाएं। ये मोबिन साहब के साथ बैठेंगे सब हो जाएगा।
वो कसरी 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 आ रहा था, जबकि वो कसोरी ही पढ़ा है।
क्या बात हो, कसरी? यस त भन्नुको अर्थ यति नै हो तपन बाबु कि त्यो मिनकारिबलाई न न न न न न न न न त्यसरी गर्नुपर्छ होला, यो उहाँको भावना हो।
उहाँले भन्नुभयो, घायलजीलाई भन्नुभयो भने
र त्यसै गरी तपनजीको छेउमा एकजना अर्को व्यक्तित्व हुनुहुन्छ, म उहाँलाई परिचयको लागि स्वागत गर्छु। आफ्नो परिचय दिनुहोला।
नमस्कार सम्पूर्णमा।
घायलजीलाई भन्नुभयो न, घायललाई
होइन, उहाँ सुन्नु न, उता परिचय दिँदै हुनुहुन्छ।
नमस्ते फेरि पनि सम्पूर्णमा। म चाहिँ पूर्णिमा नेउपाने। म चाहिँ गजल सुन्न एकदमै रुचाउँछु, लेख्न चाहिँ आउँदैन। सुन्ने ठाउँमा चाहिँ धेरै ठाउँमा पुग्छु। आज चाहिँ म पहिलोपटक आएको छु।
कस्तो लाग्यो कार्यक्रम?
एकदमै राम्रो लाग्यो।
ल, धेरै स्वागत। हामीलाई एकदम सुन्ने मान्छे नै चाहिएको छ, खालि सुनाउँदा सुनाउँदा हैरान पारिसक्यो।
होइन,
सुन्ने प्योर श्रोता हामीहरूले एकदम खोजिरहेको छौँ।
एकदम म चाहिँ एकदमै प्योर सुन्नको लागि।
वाह, स्वागत। बार बार आउनु होला, तपाईँलाई मन पऱ्यो भने बार बार आउनु होला। पूर्णिमाजीलाई हृदयले स्वागत।
हस्, thank you.
र यसै गरी उहाँको छेउमा हुनुहुन्छ आर्य आयुषा। आर्य आयुषालाई अगाडि बोलाउँछु र आफ्नो परिचय साथ आफ्नो रचनाको लागि स्वागत गर्छु। आर्य आयुषा।
सम्पूर्णमा नमन। म आर्य आयुषा, घर सिन्धुपाल्चोक, अहिले यहाँ काठमाडौँ पाँचमा पढ्दैछु।
पछि
म एउटा गजल सुनाउँछु,
खालीका भावले।
हजजमा छ।
वाह, हजत, साह्रै हजत भएको क्या बात।
के चल्ला खै मेरा किस्सा, न बाबा छन् न आमा छन्।
देखिए, वाह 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 वाह, राम्रो।
के चल्ला खै मेरा किस्सा, न बाबा छन् न आमा छन्।
वाह वाह, अब आपकी बारी, आपकी बारी।
के चल्ला खै मेरा किस्सा, न बाबा छन् न आमा छन्। हजुरका पो सबै पात्र सोचे झै भूमिकामा छन्।
वाह वाह,
हजुरका पो सबै पात्र सोचे झै भूमिकामा छन्।
सबै सोचे वाह वाह, धेरै राम्रो।
किताबका ठेली घोक्दैमा खुसीका आयु निक्लिन्नन्।
वाह, धेरै राम्रो।
किताबका ठेली घोक्दैमा खुसीका आयु निक्लिन्नन्। किताबका ठेली घोक्दैमा खुसीका आयु निक्लिन्नन्। जीवन बुझ्ने छोटो सूत्र रुझेका करकलामा छन्।
वाह वाह, करकला, करकलाको पात
जीवन बुझ्ने छोटो सूत्र रुझेका करकलामा छन्।
रुझेका
उचाइ जति अग्लो होस् धरातल टेक्न नछोड्नु।
वाह
उचाइ जति अग्लो होस् धरातल टेक्न नछोड्नु। उचाइ जति अग्लो होस् धरातल टेक्न नछोड्नु। तिनै हुन् बेसरी गिर्ने जो माथिल्लो ओहदामा छन्।
वाह वाह,
तिनै हुन् बेसरी गिर्ने जो माथिल्लो ओहदामा छन्।
गिर्ने जो माथि
बहुत अच्छे, बहुत अच्छे,
प्रतिस्पर्धा भए झर्ने सितारा के कसो गर्लान्। म मक्कामा छु।
वाह
प्रतिस्पर्धा भए झर्ने सितारा के कसो गर्लान्। प्रतिस्पर्धा भए झर्ने सितारा के कसो गर्लान्। शशि पागल हुने जादु हजुरकै चेहरामा छन्।
वाह वाह,
शशि पागल हुने जादु हजुरकै
बहुत अच्छे, बहुत बहुत अच्छे।
हजुरकै चेहरा
डॉक्टर साहब कहाँ से ले आते हैं?
चेहरामा छन्। के चल्ला खैर मेरा किस्सा, न बाबा छन् न आमा छन्।
वहीं से शशि से।
हजुरका पो सबै पात्र सोचे झैँ भूमिकामा छन्।
कस्तो राम्रो,
बहुत अच्छा, बहुत अच्छा, बहुत अच्छा।
कति राम्रो भनेको, बहुत राम्रो लाग्यो। डाक्टर साहब देखिए कैसे कैसे आ रहे हैं लोग, नए नए जवान लोग, कत्रो प्रतिभा, वाह कस्तो राम्रो छ, फ्रेस छ र अहिलेको समयको प्रतिबिम्ब छ र गजलको पुरानो परम्परा कतै नतोडिकन बहरे हजरमा सुन्दर रचना छ।
एकदम फ्रेस टाइपको छ क्या।
अब अभ्यासको चरणमा चाहिँ बिस्तारै बिस्तारै परिष्कृत हुँदै जान्छ, तर धेरै राम्रो रचनाको लागि आदि आयुषालाई धेरै धेरै साधुवाद। तर एउटा शेर यहाँ सम्झिँदा सम्झिँदै बस्दा बस्दै याद आयो, तो सामने वफा साहब बैठे हैं, ये बैठे हैं, तो बरबस ये बोलने का मन करता है क्योंकि सामने डॉक्टर सुबोध भी तशरीफ लाए, उनको भी स्वागत हम करते हैं। तो डाक्टर सुबोधलाई स्वागत गर्छु, डाक्टर सुबोध शुक्ल। त यो नानीले सुनाएको गजलमा जस्ट एउटा शेर सुनाउन चाहन्छु।
आइए।
इरादा छोडिए अपनी हदों से दूर जाने का।
अच्छा।
वफा साहब, इरादा छोडिए अपनी हदों से दूर जाने का, जमाना है जमाने की निगाहों में ना। स्वागत डाक्टर सुबोध।
आप आ गए और छा गए।
सभी को नमन है। और शेर की बात चल रही थी तो यहाँ पे सामान्य सा कौन है, सब तो शेर ही है। तो संस्कृत में नाभिषेको न संस्कारः सिंहस्य क्रियते वने।
वाह, क्या बात, बहुत खूब,
नाभिषेको न संस्कारः सिंहस्य क्रियते वने। विक्रमार्जित सत्त्वस्य स्वयमेव मृगेन्द्रता, स्वयमेव मृगेन्द्रता।
क्या बात, क्या बात, क्या बात है।
गुरुजी बता देंगे।
डाक्टर सुबोधले साह्रै सुन्दर संस्कृतको सूक्ति सुनाउनु भएको छ। म यो सूक्तिको व्याख्या गर्ने धेरै यो के भन्छन् धृष्टता नगरिकन सायद अब आज कार्यक्रमको अन्तिममा एकजना मान्छेको परिचय बाँकी छ, पछाडि बस्नु भएको छ, आफ्नो परिचय दिनु होला त्यहीँबाट।
नमस्कार, म दीक्षा अधिकारी। सधैँ आउने श्रोता हो।
धेरै धेरै स्वागत छ। अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। खाजा आइसकेको, चिया तयार भइसकेको खबर पनि आइसकेको छ। र अन्तमा म दाजुलाई, मेरो दाजु शरच्चन्द्र वस्ती अगाडि हुनुहुन्छ, प्रसिद्ध भाषाविद, हजुरहरूको सुपरिचित, म परिचय धेरै नगरौँ, उहाँलाई स्वागत गर्दछु। डाक्टर सुबोधको सूक्तिको पनि उहाँले नै व्याख्या गर्नुहुन्छ।
नमस्कार। यो सुन्न मात्रै पाए हुन्थ्यो भनेर आयो, अनि फेरि अनुरोध गरेपछि नै भन्दा पनि गाह्रो हुन्छ। अनि आफूले केही रचना के लेख्न नसक्ने भएको हुँदाखेरि बडा अलिक लाज मर्दो पनि असजिलो पनि। उहाँले सुबोधजीले भन्नुभयो, यो शेर हुन्छ, शेर सिंह, त्यसलाई जङ्गलमा मृगहरूले त्यो राज्याभिषेक गरेर राजा बनाउँदैन कहिले पनि, कहिले पनि राज्याभिषेक गर्नु परेन, केही हुँदैन कार्यक्रम। उसको विक्रम, उसको पराक्रमले नै सिंहले आफ्नो सिंहत्व प्राप्त गर्छ। त्यो उसको पराक्रम नै त्यो सम्पूर्ण प्रमाण हो, सम्पूर्ण शक्ति हो, जसले गर्दाखेरिमा ऊ चाहिँ राजा हुन्छ। त्यसलाई अरूले राजा बनाउने, अरूले प्रमाणित गर्ने, अरूले अल्पमत बहुमतमा जाने हुँदैन भनेर। आज एकदम धेरै आनन्द आयो। म त खुसी भएँ मात्रै भन्न पाए हुन्थ्यो। तैपनि अघि सुरु सुरुमा आउँदाखेरि कुरा हुँदै गर्दाखेरिमा म साहिर लुधियानवीलाई सम्झिन पुगेँ। सुरु सुरुमा एउटा उहाँको गीत भनौँ, अब यसलाई गजल त होइन होला, गीत हो नि, सिनेमाको गीत हो, त्यो सम्झेँ र त्यो दुई चार लाइन त्यो भनौँ कि जस्तो लाग्यो। र यो मलाई फेरि दिल के बहुत करिब है भन्छ नि, साह्रै मलाई एकदम आनन्द लाग्ने, र म त्यसलाई आफू चाहिँ सुन्दिनँ, कहीँ कहिले काहीँ सुन्न पाइन्छ र बडो आनन्द लाग्छ। म भन्छु, 5-7 लाइन छ। मैं जिंदगी का साथ निभाता चला गया, मैं जिंदगी का साथ निभाता चला गया, हर फिक्र को धुएं में उड़ाता चला गया, हर फिक्र को धुएं में उड़ाता चला गया, बर्बादियों का शोक मनाना फिजूल था, बर्बादियों का शोक मनाना फिजूल था, बर्बादियों का जश्न मनाता चला गया, हर फिक्र को धुएं में उड़ाता चला गया, जो जो मिल गया उसी को मुकद्दर समझ लिया, जो मिल गया उसी को मुकद्दर समझ लिया, जो खो गया मैं उसको भुलाता चला गया, हर फिक्र को धुएं में उड़ाता चला गया। वो अंतिम फेर छ, डाक्टर साहब ध्यान आकर्षण गर्छु। गम और खुशी का फर्क न महसूस हो जहाँ, गम और खुशी का फर्क न महसूस हो जहाँ, मैं दिल को उस मकाम पे लाता चला गया, मैं दिल को उस मकाम पे लाता चला गया, मैं जिंदगी का साथ निभाता चला गया, हर फिक्र को धुएं में उड़ा। धन्यवाद।
साहिर लुधियानवी साहबको ज्यादै गहिरो गजल, यो गजल पछि अब आजको कार्यक्रम यही सम्पन्न भयो र ढोकामा ठ्याक्कै खाजा आइपुगिसकेको छ।
यति सरल, यति थोरै लाइनमा यति गहिरो अरू गीत
बाहिर पानी पर्न थाल्यो, यहीँ बसेर हामी खाजा घाइते नभन्ने नि कतिपल्ट सुनिसक्नु आएर भन्नुहोस् अब।
धेरै धन्यवाद सर। आज मैले बोक्नु बिर्सेछु मेरो गजलको, मोबाइलमा रेकर्ड भइरहेको छ। आज मैले सुने अर्कोचोटि स्योर सर, अर्कोचोटि पक्कै पनि। आज चाहिँ म सुन्ने मजाले सुने, मसँग कन्ट्याक्ट छैन अहिले, सरी सर।
ल, हृदयदेखि नै हार्दिक साधुवाद सबैलाई। यति प्रेमपूर्ण तरिकाले हामी आज कार्यक्रम सम्पन्न भएको छ। हजुरहरू सबैलाई हृदयले स्वागत, हृदयले अभिवादन। र खाजा खानलाई हामी रुखमुनि जान्थ्यौँ सधैँभरि, आज पानी परेको हुनाले खाजा आफै यहाँ आइपुगेको छ। हामी खाजाको डिब्बा लियौँ, खाजा खाउँ, चिया खाउँ। सबैलाई हृदयले धन्यवाद, स्वागत।